안녕하세요, नमस्कार। फेरि पनि सम्पूर्णलाई स्वागत छ। मैले यो 판소리 सम्बन्धीको छङ्बोको भिडियो पहिले नै बनाइसकेको छु। आज चाहिँ यो 판소리बाट आउन सक्ने प्रश्न लङ क्वेसनमा यो सोधेको पनि छ र यसबाट कसरी आउन सक्छ त्यो प्रश्नको सलम्याङ चाहिँ यो भिडियोमा गर्ने कोसिस गरेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। 판소리는 판소리 चाहिँ खोसु भनेको यो जुन ड्रम बजाउने व्यक्तिलाई खोसु भन्छ, चित्रमा देख्नुहुन्छ। र अर्को यो गीत गाउने व्यक्ति एउटा हुन्छ जसलाई सोरीकुन भन्छ। गीत गाउने व्यक्तिलाई सोरीकुन र ड्रम बजाउने व्यक्तिलाई चाहिँ खोसु भन्छ है। 판소리는 판소리 चाहिँ खोसुए यो ड्रम बजाउने व्यक्तिको फुगे माछुवास भनेको ड्रममा मिलाएर, त्यो ड्रमको सुरसँग मिलाएर हानसारामी एकजना व्यक्तिले खिन इयागिरु लामो कुराकानीलाई नोरेरो हानुन गीतबाट गरिने, गीतको रूपमा प्रस्तुत गरिने खोङ्यन एसुल मिदा। खोङ्यन भनेको प्रदर्शन, एसुल भनेको कला, प्रदर्शनी कला हो। सिजाङ छरम बजार जस्तै सारामदुरी मानिसहरू मानी मोय मोइनुन मान्छेहरू धेरै भेला हुने। यल्लिन छाङ्सो एस भनेको यल्लिदा भनेको अब खोलिनु हो, अर्को आयोजना गर्नु भन्ने नि हुन्छ। यल्दाबाट यल्लिदा बनेको हो, यल्दा खोल्नु, यल्लिदा खोलिनु। र अर्को यल्लिदा भनेको जस्तै कुनै कार्यक्रमहरू यल्लिदा भन्छन्, त्यति बेला चाहिँ आयोजना गर्नु भन्ने अर्थ लाग्छ। मान्छेहरू बजार जस्तो मान्छेहरू धेरै भेला हुने यल्लिन छाङ्सो एस आयोजना गरिएको स्थानमा चाहिँ सोरिरुल हेत्की तेमुने सोरी आवाज हो। अब यहाँ सोरी हादा भनेको गीत गाउनु अथवा आवाज प्रस्तुत गर्नु। सोरीको हेत्की तेमुने गीत गाउने भएको कारणले 판소리 रागो फुल्लसुमिदा 판소리 भनेर भनिएको हो। यो अगाडिको फान भन्ने शब्द चाहिँ फराकिलो स्थान अथवा स्टेज भन्ने जनाउँछ। नलबुन मुदे माथि मैले यसको लेखेको छु यहाँ। फान भनेको फराकिलो स्टेज, नलबुन मुदे भन्छ। र सोरी भनेको चाहिँ गीत अथवा सङ्गीत भन्ने अर्थ लाग्छ। र यसरी फराकिलो बजारहरू जस्तो मान्छे धेरै हुने फराकिलो स्थानमा चाहिँ यो आयोजना गरिने भएकोले, गीत गाउने भएकोले यसलाई चाहिँ 판소리 भनेर फुल्लसुमिदा बोलाइएको हो। खोङ्यन सिगानन यो प्रदर्शनी गर्ने समय चाहिँ थु सिगान एस 2 घन्टादेखि लिएर यदल सिगानुरो 8 घन्टासम्म चाहिँ छाकफुङ मादा, छाकफुङ भनेको कथा अथवा विषयवस्तु, त्यो कथा स्टोरी अनुसारले, त्यो विषयवस्तु अनुसारले चाहिँ थारुन्मिदा फरक फरक हुन्छ। यो 판소리को समय चाहिँ त्यो अब 2 घन्टादेखि लिएर कथा लामो छ भने अथवा विषयवस्तु लामो छ भने 2 घन्टादेखि लिएर 8 घन्टासम्मको चाहिँ लामो, त्यसरी फरक फरक हुने गर्छ। सोरीकुन भनेको यो गीत गाउने, यो जुन हातमा पङ्खा लिएको गीत गाउने, सोरीकुन यो गीत गाउने व्यक्ति चाहिँ छाङफुम सोगे भनेको त्यो जुन कथाको विषयवस्तु, सोग भनेको भित्र, कथाको विषयवस्तुभित्रको यर इन्मुलदुल, इन्मुलदुल भनेको पात्र, जस्तै कथाहरूमा विभिन्न पात्र आउँछ हो, त्यस्तो पात्र अथवा क्यारेक्टर भनेको इन्मुलदुरुल, यर इन्मुलदुरुल धेरैवटा पात्रहरूलाई होन्जास एक्लै, होन यो अलग्गै शब्द हो, एकै ठाउँमा छ, होन्जास एक्लै नोरेरो गीतको रूपमा यान्गी हामीदा, गीतको रूपमा यन्गी हादा भनेको एउटा रोक्नु भन्ने नि हुन्छ, समय सर्नु, जस्तै पोस्टपोन हुनु, 2 बजेको केही कार्यक्रम थियो 3 बजे अथवा 5 बजे सर्यो भने त्यसलाई नि यान्गी आदा भन्छ। अर्को भनेको चाहिँ प्रदर्शन गर्नु भन्ने पनि हुन्छ यान्गी आदा, गीतको मार्फतबाट यान्गी हामीदा प्रदर्शन गरिन्छ। यो सोरीकुनले चाहिँ छाकपुम सोगे भनेको जुन विषयवस्तुभित्रको यर इन्मुलदुरुल विभिन्न पात्रहरूलाई होन्जास एक्लै नोरिरो गीतको रूपमा यान्गी हामीदा प्रदर्शन गर्ने गर्छ। खगी ए त्यहाँ चाहिँ खोसुए फुकसोरी वा, खोसु भनेको ड्रम बजाउने व्यक्तिको फुकसोरी ड्रमको आवाज सँगसँगै छङजुङ्गी भनेको दर्शक, हेर्ने व्यक्ति दर्शक, छङजुङ्गी दर्शकको चाहिँ छुइमसेगा भनेको, छुइमसे भनेको चाहिँ यो प्रशंसाको कुरालाई छुइमसे भन्छ। छिन्चान हानुन माल प्रशंसा, प्रशंसालाई छुइमसे भन्छ है। छुइमसेगा प्रशंसा चाहिँ हाप्सजिदा भनेको चाहिँ, हाप्सजिदा भनेको समावेश हुनु, समावेश हुनु अथवा त्यहाँ समायोजन हुनु, समावेश, हाप्सजस समावेश भएर चाहिँ 판소리가 완성됩니다। 판소리 चाहिँ त्यसरी पुरा भएको हुन्छ अरे। 판소리 भने चाहिँ एउटा जुन ड्रम बजाउने व्यक्तिको ड्रमको आवाज सँगसँगै दर्शकहरूले त्यहाँ बिचमा विभिन्न छुइमसे भनेको प्रशंसाको राम्रो गरी छारेस अल्छिगु भनेर यहाँ माथि जुन यहाँ माथि मैले यहाँनिर जस्तो छोत्था राम्रो छ, उही ओहो, अल्सीगु स्याबास, छोच्छी खुरेची त्यस्तो हो नि जस्ता जुन प्रशंसाका शब्दहरू व्यक्त गरिन्छ त्यसलाई चाहिँ छुइमसे भन्छ। यो फान्सोरी व्यक्तिको बेलामा त्यो ड्रम बजाउने व्यक्ति अथवा त्यहाँ हेर्ने जुन दर्शकहरू हुन्छन्, खुग्यङकुन अथवा यो छङजुङ्गी दर्शकहरूले बिच बिचमा गरिने प्रशंसाको कुरालाई चाहिँ यो छुइमसे भन्छ। छुइमसे चाहिँ हाप्स्य जस समावेश भएर फान्सोरीका वानसङ थेमिँदा फान्सोरी पुरा भएको हुन्छ। फान्सोरी नुन फान्सोरी चाहिँ यो मुनहाक भनेको साहित्य, मुनाक भनेको के त साहित्य हो, साहित्य लिटरेचर। अनि खुबी मुनाक भनेको चाहिँ यो जुन मौखिक साहित्य भन्छ, मुखले बोलेर शब्दमा व्यक्त गर्ने, लेखेर चाहिँ होइन, यो चाहिँ शब्दबाट व्यक्त गर्ने, बोलेर व्यक्त गर्ने साहित्य। खुबी मुनहाक मौखिक साहित्य, उमाक सङ्गीत, यनगुक के भनेको नाटकको, छोङाप भनेको यो संयुक्त, छोङाप भनेको संयुक्त, खोङ्यन यसुले मिदा संयुक्त चाहिँ प्रदर्शन गर्ने कला हो। र फान्सोरी चाहिँ यो मौखिक साहित्य, सङ्गीत र नाटकको समायोजन अथवा संयुक्त खोङ्यन यसुल प्रदर्शनी कला हो। इच्छन साम्यनेनुन 2003 सालमा चाहिँ युनेस्को, यो जुन विश्व सम्पदा सूची युनेस्को छ, इल्यु मुह्यङ मुनुहा युसानुरो विश्व सम्पदा सूचीमा चाहिँ थुङ्नक थेसुमिदा, थुङ्नक थेदा भनेको दर्ता हुनु। 2003 देखि यो फान्सोरीलाई चाहिँ विश्व सम्पदा सूचीमा पनि यसलाई समावेश गरेको छ। र क्वेसनमा चाहिँ यसरी आउन सक्छ यो, र यसरी आइ पनि सकेको छ फाइनलमा। कुरुल इलको हरफ पढेर नेउगा खातुन गसुल खोरुसिप्सी उस्तै कुरा छुट्याऊ भनेको छ। एकमा फान्सोरी खुङ्यनुन सिगानुल चाल्के हाम्निदा हुन्छ। चाल्ता भनेको के त छोटो हुनु हो, यो छोटो, र यसको उल्टो खिल्दा हुन्छ, लामो हुनु। फान्सोरीको जुन प्रदर्शन गर्ने समय चाहिँ छोटो हुन्छ भने यहाँनिर माथि हेर्नुहुन्छ भने यो खोङ्यान सिगान चाहिँ थु सिगान एस यदल सिगानुरो भनेको छ, 2 देखि 8 घन्टासम्म लामो हुन्छ भनेपछि यो छोटो हुन्छ भन्ने चाहिँ गल्ती भयो, मिलेन। हामीले मिल्ने कुरा छुट्याउनु पर्यो। अप्सन नम्बर 2 मा खुक्चाङ एस फोल्सु इनुन खोङ्यान एसुल निमित्त फिल्म हल, खुक्चाङ र याङवागन फिल्म हलमा हेर्न सकिने खोङ्यान एसुल निमित्त प्रदर्शनी कला हो। फिल्म हलमा चाहिँ होइन, यो जहाँ मान्छेहरू धेरै भेला हुन्छन्, बजारहरू जस्तो होइन, मान्छेहरू धेरै भेला हुने, सिजाङ छरम सारामदुरी मानी मैनुन यल्लिन छाङ्सो भनेर यहाँ माथि दिएको छ है। फिल्म हलमा चाहिँ होइन, मान्छेहरू धेरै भेला हुने बजार जस्तो स्थानहरूमा चाहिँ यो फान्सोरी गाइने गरिन्छ। फिल्म हलमा भन्यो, यो गल्ती। 3 नम्बरमा यर सारामी हाम्के हानुन उमा खोन्सतुमिदा, यर सारामी धेरै मानिसहरूले हाम्के हानुन सँगै गर्ने उमा खोन्सतु साङ्गीतिक कन्सर्ट हो भन, यो चाहिँ होइन। गीत गाउने मान्छे जम्मा एउटा हुन्छ, सबैले गीत गाउने होइन, सबैले गीत गाउने कन्सर्ट चाहिँ यो होइन। एकजनाले यो ड्रम बजाउने हो र ड्रमको धुन सँगसँगै उसले चाहिँ त्यो कथालाई गीतको रूपमा प्रस्तुत गर्ने, गाउने चाहिँ एकजना मात्रै हुन्छ, उमाक गर्ने चाहिँ एकजना मात्रै हो, सबैले चाहिँ गाउने होइन। यो पनि गल्ती भयो, 2 पनि मिलेन, 1 पनि मिलेन। अब 4 मा खोसुए भनेको ड्रम बजाउने व्यक्ति, यो फुक्सोरी वा फुक भनेको ड्रम अनि सोरी भनेको आवाज, ड्रम बजाउने व्यक्तिको फुक्सोरी वा ड्रमको आवाज र छङजुङ ए भनेको दर्शक, दर्शक अथवा त्यो श्रोता, दर्शकको छुइमसे रुल, छुइमसे भनेको प्रशंसाको कुरालाई हाप्छ्य जस भनेको समावेश भएर वानसङ थेम्निदा। यहाँनिर ठ्याक्कै यही कुरा दिएको छ। खगी त्यहाँ चाहिँ खोसु ड्रम बजाउने व्यक्तिको ड्रमको आवाज र हेर्ने दर्शकको जुन प्रशंसाको कुराहरू पनि सबै समायोजन भएर यो उहाँ फान्सोरी चाहिँ यसरी पुरा भएको हुन्छ। यसको सही उत्तर नम्बर 4। ल, यसको चाहिँ उत्तर नम्बर 4 हुन्छ। र यसको छङ्गो सम्बन्धीको भिडियो मैले योभन्दा अगाडि नै राखिसकेको छु, त्यो भिडियो हेर्नुहोला। यहाँ माथि मैले यसको यो भिडियोहरू पुरै बनाएर राखिसकेको छु फान्सोरी सम्बन्धीको। यसको क्वेसनको बारेमा मात्रै हो यो चाहिँ आजको लागि चाहिँ। ल, यहाँसम्म हेर्नुभएकोमा सबैलाई 감사합니다।